रामो राजमणि सदा विजयते रामं रमेशं भजे। रामेण निहता निशाचरचमू रामाय तस्मै नमः। रामा नास्ति परायणं परतरं रामस्य दासोऽस्म्यहम्। रामे चित्तलया सदा भवतु मे भो राम मामुद्धर। परात्पर अखिलेश्वर अकार करुणा वरुणालय अखण्ड अविनाशी भगवान श्रीमन्नारायण सरकार साथै मेरा आचार्यका चरणारविन्दमा साष्टाङ्ग दण्डवत मङ्गला शासन गर्दै सम्पूर्ण दर्शकबिन जो हामी राम गीताका दिव्य प्रसङ्ग सुनिरहेको अवस्थामा यहाँ तत्त्वतः जो परम तत्त्वको वर्णनमा ओम अर्थात् प्रणव या त विश्व जगत त्यो पुरुष तत्त्वको ज्ञान गरिरहनु भएको प्रसङ्गमा अ उ र म को या जाग्रत स्वप्न र सुसुप्ति अवस्था हामी बुझौँ। स्थूल सूक्ष्म र कारण यी शरीरलाई पनि हामीले याद गरिराखौँ, यी विषयलाई बोध गराउँदै आजको 52वां भागमा भगवान श्री रामचन्द्रजी भन्नुहुन्छ, मकार महप्यात मनिचिद घने परे विलापयेत प्राज्ञमपीह कारणम सोहम परम ब्रह्म सदा विमुक्तिमद द्विज्ञान दृङ्मुक्त उपाधितो मलः। यसरी भगवान भन्नुहुन्छ, हे लक्ष्मण, मकारम म अर्थात् म अक्षरलाई हामीहरूले कसरी बुझ्ने त भन्दा पूर्व प्रसङ्गलाई याद राख्ने। ओमकारको तेस्रो वर्ण जो म मकार, यसलाई अर्थ्याउँदै भगवान श्री रामचन्द्रजीले भन्नुभएको थियो कि सुसुप्ति अवस्था, गाढा निन्द्राको अवस्था जसलाई प्राज्ञ अवस्था भनिन्छ, त्यो अवस्थालाई अपि अपि भनेर यहाँ पनि शब्द जोड्नु भएको भगवानले। किनभने दर्शकबिन हामीहरूले जो 49वां, 50वां, 51वां भागलाई पनि यहाँ स्मरण गराउनु भयो त्यो पनि शब्दले। जस्तो प्रकारले अ भन्नाले विश्व ब्रह्माण्ड पुरुषलाई, उ भनेको त्यो तैजस रूपी शक्ति ज्योतिमा लगेर मिलाउनु, अनि त्यो उ पनि लगेर त्यो प्राज्ञ जो तैजस रूप चेतनालाई ममा गएर मिलाउनु भन्ने जुन यी विषयलाई यो अपि शब्दले यहाँ बोध गराउनु भएको। त्यसै कारणले यहाँ भन्नुहुन्छ त्यो मलाई पनि अब यहाँनिर जोड्नुपर्छ। जस्तो प्रकारले पूर्व प्रसङ्ग त्यस्तै प्रकारले यो मलाई पनि आत्मनि आत्मामा अर्थात् भन्नुहुन्छ चित घने परे, त्यो शुद्ध चैतन्य घन त्यो परम तत्व चैतन्य स्वरूपमा विलापयेत मिलाउनु, अर्थात् मिलाएपछि मलाई पनि त्यो शुद्ध चैतन्यमा मिलाएपछि, लीन गराएपछि के भन्नुहुन्छ अगाडि? कति मजाका शब्दहरू छन्। भन्नुहुन्छ अगाडि भन्नुहुन्छ प्राज्ञमपि कारणम, कारण जुन कारण छ नि हाम्रो सूक्ष्मदेखि पनि अर्को शरीर जुन कारण शरीर, यो कारण शरीरलाई सङ्केत गर्दै भगवान भन्नुहुन्छ कि प्राज्ञ त्यो मकार अर्थात् कारण स्वरूपलाई पनि त्यो कारण अवस्थालाई पनि, त्यो अवस्थालाई पनि भन्नुहुन्छ त्यो परम तत्त्वमा मिलाउनु, त्यो चैतन्य त्यो आत्मामा लगेर मिलाउनु, लीन गराउनु बताउनुहुन्छ। त्यस पछाडि चाहिँ नि त, त्यस पछाडि चाहिँ सबै जीवमा जुन प्राणी मात्रको जीवले अन्य जीवले यो सम्पूर्ण बोध गर्न सकिँदैन। त्यसै कारणले यहाँ प्राणी मात्रको लागि बताउँदै हुनुहुन्छ कि सोहम यो भाव जगाउनु, अर्थात् भगवान भन्नुहुन्छ हे लक्ष्मण, यसरी प्राज्ञ स्वरूप कारण मकारलाई शुद्ध चैतन्य आत्मामा मिलाएपछि परम ब्रह्म सदा विमुक्तिमत भन्नुहुन्छ कि जुन विज्ञान रूप उपाधि रहित नित्य मुक्त र निर्मल ब्रह्म छ त्यो म नै हुँ। यसरी सम्झाउँदै भन्नुहुन्छ सदाको सदा विमुक्ति मत भन्नुभएको छ नि त, सदाको लागि मुक्तिदायी आत्मा स्वरूपमा स्थापित हुन्छ भन्नुहुन्छ। विज्ञान दृक पूर्ण ज्ञानद्वारा अनुभूत उपाधितः, जो पहिलीको प्रसङ्ग हामीले श्रवण गरेका छौँ भने यहाँ उपाधिको अर्थ लाग्छ। उपाधि भनेको चाहिँ हाम्रो जुन यो स्थूल शरीर, देखिने शरीर अनि भित्र अर्को सूक्ष्म शरीर, त्यसलाई सपोर्ट गर्ने सम्पूर्ण इन्द्रियहरू, यी सबैलाई पहिले नै त्याग्न लगाउनु भएको छ नि त। त्यही विषयलाई बोध गराउँदै उपाधिदेखि रहित हुनुपर्दछ। तर त्यो मुक्त जुन म छ त्यो चाहिँ यी सम्पूर्ण उपाधिसँग संयुक्त हुन्छ, यसदेखि पनि रहित हुन जरुरी छ। यसरी सम्झाउनु खोज्नु भएको छ। अमलह, अमल भनेको चाहिँ निर्मल, पवित्र, दोषदेखि रहित, मलदेखि रहित, विकारदेखि रहित त्यो शुद्ध आत्मामा केवल केवल म हुँ भन्ने यस्तो चित्तमा भावना जागोस्, अर्थात् भावना राखोस् भन्नुभएको छ भगवानले। त्यो व्यक्ति, त्यो समाधि प्राप्त योग्य व्यक्तिले यसरी आफ्नो जीवनलाई आफूले आफूलाई नै त्यो परम तत्त्वमा लीन गराउँदै म नै त्यो आत्मा हुँ, म नै चैतन्य हुँ, यस्तो शुद्ध पवित्र भाव चित्तमा बनाइरहोस्। यसरी भगवान श्री रामचन्द्रजीले श्रवण गराउनु भएको प्रसङ्ग कस्तो लाग्यो हजुरहरूलाई अवश्य कमेन्ट गर्नुहुनेछ र मेरो युट्युब च्यानल राम भारद्वाज शास्त्रीलाई सब्सक्राइब गर्नुहुनेछ। र दर्शकबिन, हजुरहरूकै छत्रछाया, हजुरहरूले नै धेरै धेरै माया गर्नुभयो र हजुरहरूकै प्रयासले मेरो पनि यो 52मा भाग पुग्दा पुग्दै 1000 सब्सक्राइब पुर्याइदिनु भएकोमा हजुरहरू सब्सक्राइबरले र मेरा जति पनि दर्शक हुनुहुन्छ सबैलाई भगवानको कृपा बनिरहोस् साधुवाद भन्दै म अर्को प्रसङ्गमा पनि गीताका दिव्य प्रसङ्गलाई जोड्दै म अर्को भागमा उपस्थित हुने बाचाका साथमा हजुरहरूबाट बिदा लिँदै हस्त जय श्रीमन्नारायण।